चाहिँ माया घर नेपालमा यो जब कोभिड-19 यो लकडाउन सुरु भयो त्योभन्दा अगाडिदेखि नै हामीसँग चाहिँ अलरेडी 50 जना आश्रितहरू हुनुहुन्छ, जसमा अहिले 32 जना औषधि मानसिक औषधि खाने हुनुहुन्छ भने अन्य चाहिँ बालबच्चाहरू लगायत त्यो अवस्था छ। र योभन्दा अगाडि पनि हाम्रो सन्तोषजी नवरत्न मेडिकलको प्रोप्राइटर हुनुहुन्छ सन्तोस सुवेदीजी, उहाँले पनि औषधिहरू विभिन्न दाताहरूले ल्याइराख्नु भएको अवस्था थियो। तर पछिल्लो समयमा चाहिँ हामीलाई यो लकडाउनले गर्दाखेरि एकदमै गाह्रो भएको अवस्थामा चाहिँ यहाँ सञ्चारकर्मी साथीहरू आउनुभएको थियो। उहाँहरू आइसके पछाडि सोध्नुभयो के अवस्था छ, कस्तो छ भन्दाखेरि हामीलाई औषधिको एकदमै गाह्रो थियो, किनभने यो डाइपर लाउने 7 जना हुनुहुन्छ अनि औषधि खाने यो ग्लोभ्स मास्कहरू हामी यहाँ भोलिन्टियरहरूलाई अनि काम गर्नेहरूलाई चाहिँ एकदमै गाह्रो भएको अवस्था थियो। अनि त्यो चाहिँ सञ्चार माध्यममा आइसके पछाडि सबैभन्दा पहिला हाम्रो सन्तोषजीले फोन गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट। यसै गरी आज हाम्रो माया घर नेपालमा पहिलोचोटि आउनुभएको छ औषधि व्यवसायी सङ्घ सुनसरीको अध्यक्षज्यू अनि उपाध्यक्ष प्रभात श्रेष्ठज्यू अनि अध्यक्षज्यू रविन्द्र घिमिरेज्यू, उहाँलाई पनि धेरै धेरै स्वागत गर्दै आज माया घर नेपालमा उहाँहरूले ल्याउनु भएको सामग्री विवरणहरू यहाँ देखिएको छ र यो औषधिको पूजाहरू यहाँ रहेको छ।
रविन्द्र घिमिरे।
र सबै आश्रितहरू जसले औषधि खानुहुन्छ, डाक्टर रोशन पोखरेलले हामीलाई मेन्टलको औषधि लेखिदिनु भएको छ भने अन्य चाहिँ जुन जुन फिजिसियनको फिजिसियनलाई छ त्यो सबै खालको औषधिहरू चाहिँ उहाँले जे आवश्यक छ भनेर लिस्ट मागेर चाहिँ आज यहाँ प्रदान गर्दै हुनुहुन्छ। सर्वप्रथम त म हाम्रो सन्तोषजीलाई आफूले ल्याइदिनु भएको सामग्री विवरणसहित केही भनाइराखिदिनुको लागि म उहाँलाई अनुरोध गर्छु।
नमस्कार। मैले चाहिँ हिजो एउटा मिडिया मार्फत चाहिँ नि हाम्रो दिपकजीको एउटा मिडिया मार्फत अनलाइन मिडिया मार्फत चाहिँ के पाएँ भने मायाघर नेपालमा औषधिको अभाव भन्ने सुने। हुन त योभन्दा अगाडि पनि मैले निरन्तरता हिसाबमा चाहिँ जे चाहिएको छ जतिखेर भए पनि भन्नुहोस्, म 12 बजे राति भए पनि यो संस्थाको लागि दिन तयार छु भनेर मैले धेरैचोटि भनेकै हो। अगाडि पनि योभन्दा अगाडि पनि मैले धेरैचोटि सहयोग गर्दै आएको हो। तर पनि हिजो जुन न्युज सुने त्यस कारणले मैले औषधि चाहिँ तुरुन्तै दिनुपर्छ भन्ने हिसाबले बिहानै सुभद्रा म्यामलाई फोन गरेर के के औषधि छ तुरुन्तै मलाई लिस्ट पठाउनु, म बेलुकासम्म 1-2 घन्टाभित्रमा व्यवस्था गर्छु भनेर त्यही अनुसारले व्यवस्था गरेर आज चाहिँ संयोगवश आज अध्यक्षज्यू र उपाध्यक्षज्यू पनि मेरो दोकानमा आइपुग्नु भएको अवस्था र सँगै भएकोले आज जाउँ चाहिँ हेरौँ के छ विशेष र भोलिका दिनमा हामीले के गर्न सकिन्छ भन्ने सोच बनाएर हामी आएका छौँ। आगामी दिनमा पनि यो निरन्तरता हिसाबले सहयोग गर्न हामी तयार छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब यसै गरी हाम्रो अध्यक्षज्यूलाई केही भनाइराखिदिनु हुनको लागि म अनुरोध गर्छु।
हुन्छ, धन्यवाद।
हजुर,
म नेपाल औषधि व्यवसाय सङ्घ सुनसरी जिल्ला शाखाको अध्यक्ष र त्योभन्दा पनि अगाडि म सन्तोषजी र म नवरत्न मेडिसिन हाम्रो पार्टनरसिपमा हो र विगतमा हामीले लगभग झन्डै एक वर्ष जति भयो माया घरमा आवश्यक पर्ने औषधिहरू हामीले हाम्रो क्षमता अनुसार उपलब्ध गराउँदै आएको। यो बिचमा अलिकति कम्युनिकेसन पनि ग्याप भयो र यो कोभिड-19 को महामारीको कारणले गर्दा ध्यान हाम्रो पनि अन्यत्र केन्द्रित भयो र उहाँहरूले पनि बिचमा सम्पर्क गर्न हामीलाई छुटाउनु भयो। त्यसले गर्दाखेरि अलिकति बिचमा औषधिको अभाव भयो भन्ने कुरा चाहिँ मिडिया मार्फत जानकारी भयो। जानकारी भएपछि हामीले निरन्तर गरिरहेको कुरालाई हामी किन पछि हट्ने, आखिरी उहाँहरूले यत्रो चाहिँ असहायहरूलाई यहाँ संरक्षण दिनुभएको छ भने हाम्रो सानो सहयोगले उहाँहरूलाई अझै उद्धार हुन्छ, सहयोग हुन्छ भने हामी किन नगर्ने भन्ने उद्देश्यले आज हाम्रो सुनसरी को उपाध्यक्ष, औषधि व्यवसाय सङ्घका उपाध्यक्षज्यू पनि आउनुभएको थियो। यही विषयमा चाहिँ हामीले छलफल गरेर जे जति सकिन्छ ल कलेक्सन गरौँ न चाहिने आवश्यक चिजहरू भनेर हामी यहाँ उपस्थित भएका छौँ। र यसले यहाँ भएका असहाय जो यहाँ रहनुभएको छ उहाँहरूलाई ठुलो टेवा पुग्छ र यो सञ्चालक मायाघर सञ्चालक टिमलाई नै यत्रो चाहिँ मानवीय कार्य गर्नुभएको छ, त्यसमा पनि हामीले सानो सहयोग गर्ने मौका पायौँ। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता खालका मानवीय कार्यमा हामी निरन्तर लागि पर्नेछौँ र अलिकति सूचना अलिकति अगाडि भयो भने व्यवस्थापन गर्न सजिलो हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। यसै गरी हाम्रो उपाध्यक्षज्यू प्रभात श्रेष्ठज्यू, उहाँलाई पनि केही आफ्नो भनाइराखिदिनु।
धन्यवाद कुरा राख्न दिनुभएकोमा। यस माया घर नेपाल इटहरी बाट के अरे विभिन्न मानसिक अवस्था गुमाएका र विभिन्न के अरे सडकमा चाहिँ अब आश्रित मानवहरूलाई, महिलाहरूलाई यहाँ स्थान दिएर चाहिँ उनीहरूको स्वास्थ्य घाँस बाँस कपासको चाहिँ एउटा जोहो गर्नु भनेको चान्चुने कुरा होइन। यो जोहोलाई यहाँसम्म यो सट्टै हेर्दाखेरि अब व्यवस्थापन एकदम राम्रो गर्नुभएको छ। यो व्यवस्थापनलाई कन्टिन्यू गर्नका लागि एउटा मानिसमा दम नै चाहिन्छ। यो दम यहाँ सञ्चालक सुभद्रा प्याकुरेल सचिवज्यूले चाहिँ अब देखाउनु भएको छ र समस्त टिमलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी अब आउँदो दिनमा पनि हामी यस सुनसरी औषधि व्यवसाय सङ्घबाट केही हामी सहयोग।
गर्न चाहन्छौँ र धन्यवाद छ मेरो अब साथी र यस औषधि व्यवसाय सङ्घका सदस्य के अरे सन्तोष सुवेदीज्यू, यता हाम्रो औषधि व्यवसाय सङ्घका अध्यक्ष रविन्द्र घिमिरेज्यूलाई चाहिँ म हार्दिक कृतज्ञताका साथसाथै यहाँ सञ्चालक टिमलाई पनि म दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस पछाडि यो सामानहरू उहाँहरूले ल्याइदिनु भएको छ, मास्क अनि ग्लोभ्सहरू अनि ठुलो ठुलो डाइपर्स।
डाइपर्स।
त्यस पछाडि यहाँ आवश्यक हामीले भनेका थियौँ डिटोल अनि यो भ्यालिड भन्ने छ अनि ओस्टेन, विशेष गरेर यो ओस्टेन चाहिँ एकदमै आवश्यक पर्छ माया घरलाई।
डिटोल बेटाडिन ल्याइदिएको छु मैले।
बेटाडिन र यो औषधिको यो लिस्टहरू हेरेर नै उहाँहरूले यो ल्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।